अनि नेपालीहरूको जुन दाफा, भजन अथवा गुठीहरू छन्, अर्को हाम्रो चलन बोलीचालमा नहुने एउटा सरान्टी गुठी भन्ने पनि छ है। सरान्टी गुठीमा के गर्छ भन्दाखेरि महिनाको पहिलो दिनलाई उसलाई 1 गतेलाई सरान्टी भन्दो रहेछ। अनि उहाँको काम के भन्दाखेरि एक दिन गीत गाउने अनि करुणामयका पूजा गर्न जाने, त्यसपछि भोज खाने, सकियो। अनि आवश्यक बेला त्यो बेला उहाँहरूले श्रमदान गर्नुहुन्थ्यो। पहिला पहिला बाटो बनाउन किन होस्, पुल बनाउने क्रममा किन नहोस्, मन्दिर बनाउने किन नहोस्, दाफा गुठी भजनका जस्तै सरान्टी गुठीले पनि त्यसरी काम गर्दो रहेछ। त्यसको अर्थ रहन्छ हामी सामाजिक प्राणी हौँ, समाजको निम्ति हामी आफैले काम गर्नुपर्छ भन्ने कुरा आज मात्र नभए पहिल्यैदेखि सिकाएको हाम्रो अभ्यास हो। अरू समाजमा नहोला तर हाम्रो नेवारी समाजमा त्यो छ। हामी नेवारी समाजमा यहाँ हुर्केका छौँ, यहीँ बसेका छौँ। हाम्रो अग्रजहरूले धेरै मेहनत गरेका छन्। त्यही मेहनतकै प्रतिफल आज हामी धामा नाच्छौँ, धिमेमा नाच्छौँ, बाँसुरीमा नाच्छौँ, हरेक सङ्गीतमा हामी नाच्छौँ। किन नाच्छौँ भन्दाखेरि नयाँ पुस्ता पनि यसमा छ है। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरू निराश नहुनुहोला। तपाईँले सिक्नुभएको, तपाईँले हामीलाई दिनुभएकोमा अझ हामीले इँटा थप्दैछौँ भन्ने कुरो अगाडि ल्याउनकै निम्ति निओ फ्युजन जस्ता संस्थाहरू सृजना भए। उहाँले तपाईँलाई सिकाउनु भयो, तपाईँले त्यसमा पछाडि लाग्नुभयो। मलाई लाग्छ अब भक्तपुरमा हाम्रो बाजागाजा अब पछाडि पर्ने छैन, अगाडि बढिन्छ। हिजो सीमित व्यक्तिको हातमा भएकोमा अब धेरै समाजको बिचमा पुगेको छ। अघि यहाँ स्वागत मन्तव्य दिएर जानुभयो भने बहिनीले भन्नुभयो नि, हिजो त नेवारले मात्र बजाउने जस्तो देखिन्छ, आज त्यो होइन है। यो हामी सारा नेपाली जनताको सम्पत्ति हो। सारा हामी केमा परिचित छौँ भने हामी उपत्यकाभित्र बसेको कारणले गर्दा हामीसँग सङ्गीत छ, हाम्रो परिचय त्यो, हाम्रो भौतिक सम्पदा छ, त्यो हाम्रो परिचय हो। हाम्रो भाषा हाम्रो परिचय हो, हाम्रो संस्कृति हाम्रो चाहिँ सबै हाम्रो परिचय हो, हाम्रो संस्कार हाम्रो परिचय हो, हाम्रो बोली वचन हाम्रो परिचय हो। हामीले हाम्रो बोली वचनलाई बिगार्नुहुन्न। हाम्रो नेपाल भाषाका धेरै राम्रा राम्रा शब्दहरू छन्, त्यो बिस्तारै बिस्तारै हामीले के गर्यौँ, बिर्सिँदै गयौँ, हामीले प्रयोग गरेनौँ। यदि त्यो खोज्नु पऱ्यो भने कहाँ गएर खोज्ने त? अब ब्रिटिसहरूले अथवा प्रोफेसरले थेसिस गरेकोमा पिएचडी गरेको किताब पढेर हामी बुझ्नुपर्ने हुन्छ। अहिले भनौँ न एक हिसाबले भक्तपुरको डाफाको विषयमा पढ्नु पऱ्यो भने यत्रो मोटो किताब एकजना अङ्ग्रेजले लेखेको डाफा भन्ने किताब पढ्नुपर्ने हुन्छ। त्यो कसले गर्ने त? हामीले गर्नुपर्ने। किन हामीले गर्न सकेनौँ? हामी एजुकेसनमा हामी पछाडि पऱ्यौँ। हामीसँग व्यवहार छ, हामीसँग सिप छ, हामीसँग ज्ञान छ, तर हामीसँग शिक्षाको कमी भयो। त्यो कुरो हामीले जुन जानेको कुरो हामीले लेख्न जानेनौँ। लेख्न नजानुको परिणाम हाम्रो के भयो? हाम्रो इतिहास, हाम्रो कथा, हाम्रो व्यथा, हाम्रो उत्साह, हाम्रो उमङ्ग कसले लेखिदियो त? विदेशीले लेखिदियो। अनि त्यही किताब एउटा लिनलाई हामी $1000, $200, $2000 तिरेर हामी किन्छौँ, त्यही किताब पढ्छौँ। हाम्रै सम्पत्ति अर्को पुँजी बन्न गयो। हामीले हाम्रो सम्पत्तिलाई हामीले पुँजी बनाउन सकेनौँ, किनभने हाम्रो अग्रजहरूले शिक्षा दीक्षामा कम भएको कारणले गर्दा त्यो हो। त्यसको गर्दा हाम्रो शिक्षा पछाडि परेको होइन। भक्तपुर र उपत्यकाभित्र सबभन्दा अगाडि शैक्षिक क्षेत्रमा अगाडि बढेको ठाउँ यही नै हो। किन त भन्दाखेरि त्यो बेला नै 500-600 वर्ष अगाडिको अहिलेसम्म पनि हामी त्यहाँसम्म छ भनेपछि त हामी शैक्षिक क्षेत्रमा पछाडि परेको हो र होइन। पछाडि पार्यो कसले भन्दाखेरि जब हाम्रो नेपाललाई एकीकरणको नाममा हाम्रो संस्कार र सभ्यतामाथि आक्रमण भयो, त्यसपछि हाम्रो साहित्य हराउन थाल्यो, हाम्रो लेखन शैली हराउन थाल्यो, हाम्रो पढ्ने संस्कार हराउनै गयो, मात्र हामी बाजा बनाउन थाल्यौँ। आर्थिक असमानता, सामाजिक असमानता, भेदभावहरू छ, अझ बाँकी छ। तल्लो जात, माथि जात, सुन्ने नसुन्ने अनेक जुन अझ पनि भेदभाव बाँकी छ, त्यो भेदभाव विरुद्ध हाम्रो सङ्घर्ष बाँकी छ। हाम्रो गीत पनि त्यो समाजको निम्ति त्यस कारण हुनुपर्छ, हाम्रो सिकाइ त्यसको निम्ति हुनुपर्छ, समाज रूपान्तरणको निम्ति, समाजलाई अगाडि बढाउनुको निम्ति, त्यसको निम्ति भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरो नै हो।